कसैले मनबाट मन पराएको छ, कसैले हेर्दा, कसैसँग बोल्दा, कसैसँग तपाईँ यस्तो नजर मिलाप गर्दा तपाईँको मन खुसी हुन्छ। यदि तपाईँ कसैलाई मन पराउँछ भने मनमा दबाएर चाहिँ नराख्नुहोस् के। केही छैन जिन्दगी, के होला नहोला होइन। म तिमीलाई माया गर्छु भनेर आफूले प्रपोज गर्दा त्यसले यास भन्नै पर्छ भन्ने छैन के। यदि आफूले कसैलाई माया लागेको छ, कसैले मन पराएको छ भने आफ्नो मनको कुरा व्यक्त चाहिँ गरिहाल्नुपर्छ के। मनभित्र लुकाएर राख्यो, गुम्साएर राख्यो भने त्यो चान्स पनि गुम्छ के। के थाहा उसले पनि तपाईँलाई मनमा नै मन पो पराइरहेको छ कि होइन। त्यही भएर तपाईँले यदि कसैले कसैले मन पराइरहेको छ भने आफैले गएर पनि कुरा झकाएर के लतालुत हुन्छ नि, कता कता हुन्छ नि, मन पराउने मान्छेको त छाया देख्दा छायासँग पनि छुट्टै माया हुन्छ के। त्यो मान्छे उताबाट आइराख्दा पनि होइन, ओहो कहाँ गयो होला भनेर हेरिराख्ने एउटा समय हुन्छ के, बेला हुन्छ होइन। यदि त्यस्तो छ, कोही त्यस्तोमा पीडित छ, गुम्सेर भित्रभित्र आफै नै होइन कस्तो हुन्छ नि पागल नै हुने त्यस्तो भइरहेको छ भने केही फरक पर्दैन। पाउनु मात्रै माया होइन, त्यो मायासँग बस्नु मात्रै पनि माया होइन नि त होइन। यदि तपाईँले कसैले मन पराएको छ भने त्योसँग एक वचन हाई भनेर बोल्दा पनि मन छुट्टै खुसी फिल हुन्छ के। केही फरक पर्दैन। माया बस्नलाई उमेरले पनि छेक्दैन, जात भात रूप धन सम्पत्ति विगत केहीले गर्दैन। कतिखेर कोसँग माया बस्छ थाहै हुँदैन। त्यो बुढो मान्छे नै होस्, नराम्रो नै होस्, धुर्मुस नै होस्, यदि कसैको मन कनेक्ट भएर उसँग मन मिलेर माया लागेको छ भने नि त्यो मान्छेसँग नि नबोले पनि हेर्दा पनि कस्तो आनन्द फिल हुन्छ, खुसी फिल हुन्छ के। त्यो पनि एउटा माया हो नि त। त्यही भएर यदि कसैले तपाईँले मन पराएर भित्री भित्री गुम्सेर ज्वालामुखी फुट्ला चाहिँ भित्री भित्री ज्वालामुखी फुटिरहेछ भने केही फरक पर्दैन के। हेलो के छ, हाई हेलो भनेर गएर आफूले बोलाउँदा पनि हुन्छ कि। के थाहा उसले पनि तपाईँले त्यस्तै पो मन पराइरहेको छ कि होइन, मनमा नै भन्न पो नसकेको हो कि होइन। एक बारको जिन्दगी हो, केही फरक पर्दैन ल। जिन्दगी फेरि यस्तो जिन्दगी आउला नआउला केही छैन। त्यही भएर कसैले कसैले मन पराउनु पाप होइन, कसैले कसैले माया गर्नु पनि पाप होइन होइन। तर त्यसमा चाहिँ मैले मन परायो रे भन्दैमा फेरि उसले नि मनै पराउनु पर्छ भन्ने पनि छैन होइन। दुइटैको मन मिल्नु पर्यो। तर कसैले कसैलाई झस्स हेर्दा मन पराउनु, माया लाग्नु भनेको त्यो कुनै नौलो कुरो होइन कि, त्यो पनि एउटा खुसीको पल हो, एउटा माया हो क्या साथी हो। त्यही भएर कसैले मन पराइरहेको छ, कोही बिना तपाईँ एकदम टेन्सनमा छ, खुसी छैन, कोहीसँग बोल्दा तपाईँ खुसी हुन्छ भने बोल्दा हुन्छ, केही फरक पर्दैन। आफ्नो खुसी हो कि, आफ्नो खुसीलाई नै कहिलेकाहीँ प्राथमिकता दिनु चाहिँ केही छैन। यस्तै।